हाई एभ्रिबडी, तपाईहरुलाई म स्वागत गर्न चाहन्छु। आज तपाईहरु माझ चाहिँ म एउटा सानो फोटोलाई चाहिँ कसरी एउटा फोटोदेखि अर्को फोटो एकैचोटि हेर्न सकिन्छ अनि त्यसलाई चाहिँ कसरी चाहिँ डिस्प्ले गरेर चाहिँ गर्न सकिन्छ त्यसको बारेमा म सानो जानकारी गर्न गइरहेछु र सानो 1-2 मिनटको भिडियो म तयार गर्न गइरहेछु। हेरिदिएर तपाईहरुले चाहिँ भरपुर जान्नुहोस् भन्ने म धारणा गर्दै म सुरु गर्दछु। सबभन्दा पहिला त यो जति पनि यो स्क्रिनमा भएको यो डेस्कटपको आइकनहरूमा चाहिँ विभिन्न फोटोहरू छन्, त्यो फोटोहरूलाई चाहिँ सेलेक्ट गर्ने हो। सबैलाई कतिवटा फोटो हेर्ने हो त्यसलाई चाहिँ सेलेक्ट यसरी गरिसकेपछि राइट क्लिक गर्ने हो अनि प्रिभ्यूमा जाने हो। तपाईँको प्रिभ्यू भएपछि यहाँ जतिवटा फोटो क्लिक भएको छ त्यो फोटो अब चाहिँ यसरी फोटो हामी अदली बदली गरेर हामी हेर्न सकिन्छ। यहाँ यो हाम्रो फोटोमा हुने चाहिँ मेरो भाइ हो, मेरो माउली भाइ। उहाँ चाहिँ अहिले दुबईमा हुनुहुन्छ। उहाँले चाहिँ एकदम बडीलाई चाहिँ यस्तो बनाउनु भएको छ। यस्तै गरी उहाँ पनि मेरो भाइ नै हो, मेरो भाइ हो भाइ। यहाँ मेरो दाजु अनि छ्यामा अनि भाउजू, छ्यामा काका अनि दाजुको उहरू हो, छोराहरू। यसरी चाहिँ हामीले यो फोटोहरू मेमोरी सम्झना चाहिँ हामी राख्न सकिन्छ। अनि यहाँ मेरो ठुली आमा अहिले हुनुहुन्न, यो संसारदेखि बितेर गइसक्नु भएको छ। यहाँ हाम्रो जुवाइँ अनि बहिनीहरू दुईजना अनि भतिजहरू। यहाँ उभिने मान्छेलाई चाहिँ मैले अलिक म चिन्न सकिनँ। अनि यहाँ मेरो भतिज अनि भतिजिनी बुहारी यस्तै यस्तै प्रकारले चाहिँ बिहाको अवसरमा चाहिँ खिच्नु भएको फोटो यो नेपालमा। अनि यहाँ यस्तै तरिकाले यो हो। यसरी चाहिँ हामीले यो चिजहरूलाई चाहिँ हामीले डिस्प्ले गरेर हेर्न सकिन्छ। अनि यति भन्दै मेरो अहिलेको छोटो विषय चाहिँ म यहीँ समाप्त गर्न चाहन्छु। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि मेरो च्यानललाई सब्सक्राइब अनि लाइक कमेन्ट चाहिँ गरिदिनु होला, हुनसक्छ भने सेयर पनि गरिदिनु होला। यति भन्दै म आजको भिडियो यहीँ समाप्त गर्दछु। धन्यवाद।